आर्चरी खेलको निरन्तरताको लागि यही वडाको वार्ड नम्बर 3 मा हामीले आर्चरीको लागि उपयुक्त ट्रस्ट निर्माण र आर्चरी खेललाई पनि व्यवस्थित गरिसकेका छौँ। यो वर्षदेखि एकदम राम्रोसँग प्रतियोगिता त्यहाँ हुन सक्नेछ। हामी शौचालयको कमी छ, हामी शौचालय निर्माणमा अब लाग्नेछौँ। यस हिसाबले यो नगरपालिकामा सम्भव भएसम्मका फिल्डहरूलाई पहिचान गर्ने र उपयुक्त खेल मैदानका रूपमा विकास गर्ने काम नगरपालिकाको स्रोत साधनले भ्याएसम्म पुरै र 5 नम्बर प्रदेश सरकार र नेपाल सरकारको समेत सहयोगमा हामी निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। यो निर्माण कार्यमा सैनामैना ब्याडमिन्टन क्लबले यो कबर्ड हलको निर्माण कार्यमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूको धेरै ठुलो योगदान छ। त्यसकारण अब स्थानीय सरकार आइसकेपछि हिजोका दिनमा पालिकाहरू नभएको अवस्थामा, सरकारहरू नभएको अवस्थामा खेल संरचनाहरू जे जस्तो ढङ्गले सञ्चालन हुँदै गए, अब पनि त्यही रूपमा सञ्चालन हुनुपर्छ भन्ने कुरा ठिक होइन। अबका दिनमा नयाँ ढङ्गले सञ्चालन गरिनुपर्दछ। अहिले यो आज निर्माण सम्पन्न हुँदाखेरि जति राम्रो देखिएको छ, आजको 15-20 वर्षपछि पनि यत्तिकै चमक यो बिल्डिङमा हुन आवश्यक छ, त्यत्तिकै मेन्टेन हुन आवश्यक छ। यो अझ स्तरीय हुँदै जाओस्, मेन्टेन हुँदै जाँदा सबै खेलाडीको अपनत्व र लगाव यसमा लागोस्, यसमा आउँदाखेरि एक खालको श्रद्धा अपनत्व जागोस्, त्यस हिसाबले यसलाई सञ्चालन गर्न जरुरी छ। यो मात्रै होइन, नगरपालिकामा बन्ने सबै खेल संरचनाहरूलाई कार्यविधि निर्माण गरेर नगर स्तरीय खेलकुद विकास समिति र सबै खेलका विषयगत समितिहरू निर्माण गरी हामीले कार्यविधि अनुसार सञ्चालन गर्नेछौँ। कुनै पनि संरचनालाई मर्मत सम्भार गर्न र त्यसलाई जस्ताको तस्तै राख्न र त्यसलाई निरन्तर सेवा दिने एउटा स्तरीय संरचनाको रूपमा कायम गर्ने गरी एउटा नियम बनाएर त्यो अनुसार सञ्चालन गरिनेछ।